श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री मुक्तिनाथ परब्रह्मणे नमः। श्री पशुपति नाथाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणम्। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। बरसाने की राधिका नंदगांव के श्याम, इन दोनों के चरण कमल में मेरा कोटि कोटि प्रणाम। बोलो भक्तवत्सल भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, जगत जननी गौ माता को, सद्गुरुदेव भगवान को, मुक्तिनाथ भगवान को, सालग्राम भगवान को, सम्पूर्ण भक्तवृन्दहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। आउनुहोस्, केही समय मन अनि वाणीलाई पवित्र गर्नको लागि भगवान नाम सङ्कीर्तनको आश्रय लिएर हामी भगवानका अमृतमय कथालाई पान गर्नेछौँ। सर्वप्रथम मन र वाणीलाई पवित्र गर्नको लागि भगवान नाम सङ्कीर्तनको आश्रय लिनेछौँ। सबैजनाले गान गर्दै अगाडि बढ्नुहोला। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया।
जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया।
श्री राधे जय राधे,
श्री राधे जय राधे,
श्री राधे जय राधे,
श्री राधे जय राधे,
राधे राधे प्रिया प्रिया।
राधे राधे प्रिया प्रिया।
हरे राम हे राम,
हरे राम हे राम,
हरे राम श्री राम,
हरे राम श्री राम,
राम राम हरे हरे, प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम।
हरि शरणं प्रभु।
बोलो राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, नेपाल आमाको जय जय श्री राधे श्याम।
जय हो, जय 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 हो, जय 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 हो।
अखिल कोटि ब्रह्माण्ड नायक परापर परब्रह्म परमेश्वर चराचर जगतपति उनै श्री भगवान श्री पशुपतिनाथ भगवानको श्री चरणमा कोटि वन्दन गर्दै, त्यसै गरी मुक्तिनाथ भगवानको श्री चरणमा कोटि वन्दन गर्दै र यहाँ उपस्थित हुने भगवानका प्रिय भक्तहरूको हृदयमा रहनुहुने उनी लक्ष्मीनारायण भगवानको श्री चरणमा कोटि वन्दन गर्दै, आज एकदमै सौभाग्यको विषय छ, किनकि सौभाग्य त हामीले सधैँभरि नै प्राप्त गरिसकेका छौँ। सर्वप्रथम त यो संसारमा जन्म लिनु नै सौभाग्यको विषय हो। त्यही पनि मानव शरीर भएर जन्म लिनु र नेपाल भूमिमा जन्म लिनु अझै सौभाग्यको विषय हो। आज त्यो अवसर तपाई हामीलाई प्राप्त भएको छ भगवानको असीम कृपा अनुकम्पाद्वारा। र मनुष्य शरीर दुर्लभ भएर पनि कस्तो छ भन्दाखेरि क्षणभङ्गुर छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। कस्तो छ भन्दा दुर्लभो मानुषो देहो, दुर्लभ यो मनुष्य देह कस्तो छ भन्दा क्षणभङ्गुर छ, कतिखेर नष्ट हुन्छ हामीलाई थाहा छैन। त्यही भएर भगवानको नाम भनेको सदा सर्वदा जपेर हिँड्नुपर्छ भनेर शास्त्र पुराण उपनिषदले हामीलाई किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो शरीर क्षणभङ्गुर छ। त मनुष्य शरीर पनि आजको जन्मले होइन, अहिले एक जन्मले होइन, जन्म जन्मान्तर कल्प कल्पान्तरको युग युगान्तरको जब पुण्य एकत्रित भएपछि नै हामीलाई बल्ल यो मनुष्य शरीर प्राप्त हुन्छ। त्यही भएर भागवत महापुराणमा पनि बताइएको छ। के बताइएको छ भन्दा त भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार नाशं विदाहि तदो दयते विवेकः। कसरी प्राप्त हो भन्दा जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरको जब पुण्य एकत्रित भएपछि नै हामीलाई बल्ल भगवानको कृपाद्वारा करुणाद्वारा बल्ल यो मनुष्य शरीर प्राप्त हुन्छ। बोलो भक्तवत्सल भगवानको। त्यसले गर्दा भगवानको नाम भनेको सदा सर्वदा लिइरहनुपर्छ। जस्तो सुकै अवस्थामा भए पनि भगवानको नाम लिनलाई कुनै अवस्था चाहिँदैन। भगवानको नाम यस्तो कि जुन अवस्थामा पनि तपाईँले भगवानको नामलाई लिन सक्नुहुन्छ। किनकि हामी त यो संसारमा आएका छौँ, अब संसारको विषयलाई चटक्क छोडेर भगवानतिर पनि मन लाग्दैन। त संसारको विषयलाई, संसारको वस्तुलाई अपनाएर पनि तपाईँले भगवानको नामलाई छोड्नु भएन, भगवानको कथालाई छोड्नु भएन भने तपाईँको जीवन धन्य हुन्छ। तपाईँले यो संसारको विषयलाई पनि प्राप्त गर्न सक्नुहुन्छ, भगवत तत्त्वलाई पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जीवन के हो भन्दा जीवन भनेको एउटा भगवानको, एउटा भगवानलाई प्राप्त गर्ने नै एउटा मनुष्यले नै प्राप्त गर्न सक्छ। त्यो मनुष्य शरीर तपाईँ हामीलाई प्राप्त भएको छ। कुनै जीव जन्तुले भगवानलाई प्राप्त गर्छु भनेर पनि सक्दैन। त्यो अवसर, त्यो कृपा करुणा भगवानले तपाईँ हामीलाई दिनुभएको छ र आज त्यही चिजलाई हामीले अपनाउन पाएका छौँ। त मनुष्य शरीर प्राप्त गर्नको लागि त एउटा देवताहरू त लालायित हुने गर्दछन्, देवताहरू त यो पृथ्वी लोकमा आउनको लागि कति लालायित हुने गर्दछन्, तर आज भगवानको कति कृपा छ तपाई हामी माथि आफै एकचोटि तपाईले गणना गर्न सक्नुहुन्छ कि आज त्यो असीम कृपा तपाई हामीलाई भगवानले दिनुभएको छ। त्यो चिजलाई तपाईहरूले अनुभव आफ्नो अन्तर आत्मामा त्यो अनुभव गरेर अगाडि आफ्नो जीवनलाई बढाउन सक्नुभयो भने जीवन अवश्यमेव सार्थकता रहनेछ। त शुकदेव महाराजले पनि यही भन्नुभएको छ। के भन्नुभएको छ भन्दा तयस्वानुभावमखिल श्रुतिसारमेक अध्यात्मदीपमतितितीर्षितां तमुन्नम संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यदि यो संसार रूपी भवसागरबाट परमात्मालाई प्राप्त गर्नको लागि के गर्नुपर्ने रहेछ त अध्यात्मको चिन्तन गर्नुपर्ने रहेछ। अध्यात्मद्वारा नै हामीले त्यो परम तत्त्वलाई प्राप्त गर्न सक्दछौँ। जबसम्म तपाईले अध्यात्मको चिन्तनद्वारा जब आत्मालाई तपाईले चिन्नुहुन्छ तब नै तपाईले परमात्मालाई चिन्न सक्नुहुन्छ। किनकि परमात्मा त तपाईको अन्तर आत्मामा बस्नु भएको छ, हैन? त अन्तर आत्मामा बस्नु भएको परमात्मालाई कसरी चिन्ने भन्दाखेरि अध्यात्मको दियो बाल्नु पर्यो, अध्यात्मको चिन्तन गर्नु पर्यो, गुरुजनहरूको कथा सत्सङ्ग श्रवण गर्नु पर्यो। श्रवण मात्र गरेर हुँदैन, त्यो श्रवण गरेको कुरालाई पनि जीवनमा उतार्न सक्नु पर्यो। त जीवनमा उतार्न सकियो भने बल्ल हामीले त्यो परम तत्त्वलाई प्राप्त गर्न सक्दछौँ। बोल भक्तवत्सल भगवानको। त परमात्मालाई चिन्नको लागि सर्वप्रथम के गर्नुपर्ने रहेछ त आत्मा चिन्तन गर्नुपर्ने रहेछ। आत्मा चिन्तनको लागि नै अध्यात्मको चिन्तन गर्नुपर्ने रहेछ। अध्यात्मको चिन्तनद्वारा नै आत्मालाई हामीले चिन्न सक्छौँ। जब व्यक्तिले आत्मालाई चिन्छ तब नै त्यो व्यक्तिले परम तत्त्वलाई बुझ्न सक्दछ। तपाई हामीले भन्छौँ कि शरीरभित्र आत्मा छौँ भन्छौँ के तपाई हामीले यो शरीरभित्र आत्मा बसेको छ भनेर भन्छौँ सबैले, हैन? तर शरीरभित्र आत्मा बसेको हुँदैन। त आत्माभित्र चाहिँ शरीर बसेको हुन्छ, शरीरभित्र आत्मा कदापि बस्दैन। यो कपडाभित्र धागो बसेको छ, धागोभित्र कपडा बसेको छैन। धागो छ र त कपडा बन्छ, आत्मा छ र त शरीर बन्छ। आत्मै नभइकन कसरी शरीर बन्दछ? त आत्मा यो शरीरबाट निक्लेर गइसकेपछि के हुन्छ? यो शरीर पृथ्वीमा ढल्छ। त्यसले गर्दाखेरि त आत्मालाई परमात्मासँग मिलाउनको लागि सबैभन्दा परम औषधि भनेको परमात्माको नाम हो, श्री हरिको नाम हो। जसले श्री हरिको नामलाई स्मरण गर्दछ त्यो व्यक्ति कदापि दुखी हुँदैन। किनकि यो संसार त दुःखको घर हो नि त। भगवान कृष्णले पनि गीतामा भन्नुभएको छ, दुःखालयम अशाश्वतम। यो संसार दुःखको घर हो। दुःखको घरमा आएर कसरी सुख प्राप्त गर्न सक्छौँ हामीले? त्यो कदापि सक्दैनौँ। त सुख प्राप्त गर्नको लागि के गर्नुपर्ने रहेछ त आत्मा चिन्तन गर्नुपर्ने रहेछ। त आत्मा चिन्तन गर्नको लागि परमात्माको नाम गायन गर्नुपर्ने रहेछ। आज त्यो गर्ने अवसर तपाई हामीलाई भगवानले सुवर्ण अवसर दिनुभएको छ। अब यो कथा भोलि श्रावण सकेपछि भदौमा सुनु भनेर पाइँदैन, यो श्रावणमा मात्रै सुलभता छ। किनकि कथा सत्सङ्ग भनेको कुरा सुन्न त सदा सर्वदा मन छ, तर मन भएर पनि पाइँदैन। त आज त्यो भगवानको असीम कृपा तपाई हामी माथि बर्सिरहेको छ। जीवन र समय भनेकै भगवान हुनुहुन्छ के। समय भनेको के हो? भगवान हो। भगवान भनेको समय हो।
समयलाई भगवानको नाममा निर्धारण गरेर हामीले आफ्नो जीवनलाई चलाउन सक्नुपर्दछ। किनकि समय भन्दा ठुलो यो संसारमा समयभन्दा ठुलो गति केही पनि छैन। समयलाई हामीले पर्खिन्छौँ, हामीलाई समयले कहिले पर्खिँदैन। भोलि जाउँला नि कथा सुन्नलाई, पर्सि जाउँला नि कथा सुन्नलाई भन्छौँ। हामीले भोलिलाई पर्खेर बसेका हुन्छौँ, तर समयले हामीलाई कहिले पर्खिँदैन, हामीले समयलाई पर्खिन्छौँ। त समयलाई भन्दा पनि समयभन्दा हामी अगाडि बढ्न सक्नुपर्छ। समयभन्दा पनि समय भोलिको दिनमा कथा श्रवण भन्दा नि तपाईँले आजैदेखि गर्नु पर्यो के, भोलिलाई पर्खेर कहिले पनि बस्नु हुँदैन। भगवानमा भक्ति लगाउनु छ भने तत्क्षणात् नै भक्ति लाउनुपर्छ। भागवतले पनि यही नै भन्दछ हैन। वेदव्यासजी महाराजले के भन्नुभएको छ, भागवत कस्तो व्यक्तिले श्रवण गर्यो भने चाहिँ भागवतको विशेष फलदायी व्यक्तिले पाउँदछ। त वेदव्यासजी महाराजले 18 पुराण रचना गर्नुभयो। त 18 पुराण रचना गरेर सबैभन्दा अन्तिम पुराण हो श्रीमद भागवत महापुराण। त श्रीमद भागवत महापुराणको यति महत्वता थियो त भगवान वेदव्यासजीले सुरुवातमै गायन गर्न सक्नुहुन्थ्यो होला, किन अन्तिममा गायन गर्नु पर्यो? धेरै प्रश्नहरू उठ्छ। त्यति ज्ञान, त्यति एउटा भगवानप्रति स्नेहता वेदव्यासजीलाई पनि त्यो एउटा प्रभाव थिएन, किनकि वेदव्यासजीलाई पनि नारदजीले एउटा सन्देह दिनुभयो, हे वेदव्यासजी, हजुरले जीवन निर्वाहको लागि अनेक प्रकारका शास्त्रहरू रचना गर्नुभयो, तर भक्ति ज्ञान वैराग्य प्रदान गर्नको लागि कुनै शास्त्र रचना गर्नु भएन। त्यसले गर्दा हजुरको मन अशान्ति भइरहेको छ। हेर्नु त, भगवानको नाम नजपेसम्म कसैलाई पनि शान्ति नहुने रहेछ। अहिले हाम्रो नेपालमा कति धर्मद्रोहीहरू छन्, तर धर्मद्रोही जति जे जस्तो भए तापनि आखिर त मरेपछि त उयो आर्यघाटमै न्याउनुपर्छ नि, हैन? हेर्नु त, बाँचुन्जेल धर्मको लडाइँ गर्छन्, तर अन्तिममा त वैदिक सनातन धर्मलाई नै अपनाउनु पर्ने रहेछ। त किन आफ्नो जीवनलाई व्यर्थ रूपमा बितायो? त आखिर अन्तिममा त यही हाम्रो आर्यघाट नै चाहिन्छ व्यक्तिलाई। व्यक्तिले अन्तिममा बुझ्छ के जे कुरा पनि। मान्छेलाई दुःख नपरेसम्म कहिले पनि बुझ्दैन, हैन? जब मान्छे अन्तिम चरणमा पुग्छ अनि पो धर्मलाई मान्नुपर्ने रहेछ, भगवानको नाम गायन गर्नुपर्ने रहेछ, भगवानको कथा श्रवण गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल व्यक्तिको आँखा खुल्छ। त्यतिखेर खोलेर के गर्ने? जीवनभरि खोल्या भए कति राम्रो हुन्थ्यो है। त अन्तिम समयमा खोलेर केही पनि अर्थ छैन। खोल्नु पर्यो कहिले? अहिले खोल्नु पर्यो, सक्नेमा गर्ने हो के। हामीले धर्म, तीर्थ, व्रत जति जे जे गरे तापनि उमेरमा गर्ने हो, समय पर्खिनु हुँदैन कहिले पनि। 60 वर्ष क्रस भएर 61 वर्ष लागेपछि आफ्नै एउटा हातले एक लोटा पानी उठाउँ भनेर पनि सकिँदैन। हेर्नु त, आफ्नै शरीरले त गति छोड्छ भनेपछि अब हजुरहरूले आफै कल्पना गर्नु, जति जे जे गर्नु छ उमेरमा गर्ने हो। उमेर सकेपछि गर्छु भनेर पनि सकिँदैन। त वेदव्यासजी महाराज पनि निराश अवस्थामा हुनुहुन्थ्यो र नारदजीको सल्लाह उपदेश अनुसार वेदव्यासजीले श्रीमद् भागवतको ग्रन्थको रचना गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। अब वेदव्यासजीले श्रीमद् भागवतको रचना चाहिँ गर्नुभयो कि, तर यस्तो तरिकाले रचना गर्नुभयो कि सबै शास्त्रको सार सबै त्यसमा समाहित गरिदिनु भयो। कुनै देवी देवताको नाम लिनु भएन वेदव्यासजीले श्रीमद् भागवत ग्रन्थको मङ्गलाचरण गर्दा कुनै देवी देवताको नाम लिनु भएन। हुन त श्रीमद् भागवत कृष्ण रूपी ग्रन्थ हो, कृष्ण रूपी कथाको ग्रन्थ हो, तर कृष्णको नाम पनि वेदव्यासजीले मङ्गलाचरणमा लिनु भएन।
न त रामको लिनुभयो, न त कृष्णको लिनुभयो, न त नारायणको लिनुभयो, न त शिवको लिनुभयो। हामीले शिव पुराण अन्य ग्रन्थहरू गर्दाखेरि मङ्गलाचरणमा शिव पुराणको पनि मङ्गलाचरणमा शिवजीको नामलाई स्मरण गरिएको छ। तर श्रीमद भागवत ग्रन्थ यस्तो हो कि कुनै नाम लिनु भएन। वेदव्यासजीले मङ्गलाचरण गर्नुभयो, कुनै नाम लिनु भएन। के भन्नुभयो भन्दा कसको ध्यान गर्नुभयो त वेदव्यासजीले? त भन्दा सच्चिदा जन्माद्यस्य यतन्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हेर्नु त, यहाँ सत्यम परम धीमहि भन्नुभयो वेदव्यासले। यहाँ कृष्णम परम धीमहि पनि भन्नु भएन, रामम परम धीमहि पनि भन्नु भएन, नारायणम परम धीमहि पनि भन्नु भएन। के भन्नुभयो भन्दा त सत्यम परम धीमहि, म सत्य स्वरूपको ध्यान गर्दछु। त सत्य स्वरूप चाहिँ हो को? हेर्नु त, अब यहाँ धेरै गुरुजनहरूको, धेरै ऋषिमुनिहरूले आफ्नो तरिकाले विश्लेषण गर्नुभएको छ। त सत्य स्वरूप चाहिँ हो को? अब श्रीमद् भागवतमा सत्य स्वरूप भनेर भगवान कृष्णलाई नै बताइएको छ। भागवत ग्रन्थको इष्टदेव भनेका को हुनुहुन्छ त? भगवान कृष्ण हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ। अब सत्यलाई चिन्नको लागि पनि सत्य पनि दुई किसिमको सत्य छ क्या। यहाँ चाहिँ हामीले अहिले देखेको यो जति पनि यो चाहिँ सत्य मात्रै हो, तर भगवान चाहिँ परम सत्य हुनुहुन्छ। सत्य र परम सत्यमा अलिकति भिन्नता छ। जस्तै अहिले हजुरले मलाई देखिरहनु भएको छ, मैले हजुरलाई देखेको छु, यो त सत्य त हो नि त, तर परम सत्य चाहिँ होइन के। भोलि नदेखिन पनि सकिन्छ, अहिले एकैछिनमा नदेखिन पनि सकिन्छ, तर भगवान चाहिँ कस्तो हुनुहुन्छ त? परम सत्य हुनुहुन्छ। त्यही भएर यहाँ के भन्नुभयो? सत्यम परम धीमहि। यहाँ सत्य परम धीमहीको ध्यान गर्नुभएको छ वेदव्यासले। त आखिर सत्य भनेकै भगवानको स्वरूप नै सत्य रहेछ के। त सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना। जुन व्यक्तिले सत्यलाई अवलोकन गर्यो, जसले सत्यको मार्गमा हिँड्यो, उसले नै परमात्मालाई प्राप्त गर्न सक्दछ। यो श्लोकले भन्न खोजेको तात्पर्यता यही हो कि जसले सत्यको अवलोकन गर्दछ, जसले सत्यको मार्गमा हिँड्दछ, उसले नै परम तत्त्वलाई प्राप्त गर्न सक्दछ। त भगवान कस्तो हुनुहुन्छ भन्दा त भगवानको स्वरूप नै आनन्द स्वरूप छ के, सच्चित आनन्द स्वरूप छ। सत्य भनेको सदा छ, कहिले नष्टवान छैन, त्रिकालमा व्याप्त हुनुहुन्छ र भगवान चित स्वरूपले पनि विद्यमान हुनुहुन्छ। चित स्वरूप भनेको चाहिँ के हो भन्दाखेरि ज्ञान स्वरूपले विद्यमान हुनुहुन्छ। आज तपाईँ हामीले भगवानलाई त देखेका छैनौँ, हैन? भगवानलाई देखेका छौँ र छैनौँ नि। त भगवान यस्तो शब्दले विद्यमान हुनुहुन्छ कि चित शब्दले विद्यमान हुनुहुन्छ, शब्द स्वरूपले विद्यमान हुनुहुन्छ। जति पनि हामीले भागवत ग्रन्थमा जति पनि भगवानका स्तुतिहरू गायन गरिन्छ, त्यो शब्द नै भगवानको स्वरूप हो क्या। भगवान त शब्द स्वरूपले विद्यमान हुनुहुन्छ।
जस्तै हामीले भगवानको नाम जप्छौँ नि, नारायण हरि शरणम जय शम्भो, यो नै भगवानको स्वरूप हो के। भगवान शब्द स्वरूपले विद्यमान हुनुहुन्छ अनि भगवान आनन्द स्वरूपले विद्यमान हुनुहुन्छ। आज यसो सरासर विचार गर्नु पर्दाखेरि वैदिक सनातन धर्मलाई नअपनाउने व्यक्ति कोही पनि छैन कि सबैले वैदिक सनातन धर्मलाई अपनाएका छन्। भलै वैदिक सनातन धर्मको अनुसरणमा व्यक्ति नहिँडेको होला, त्यो आफ्नो कमजोरी हो, तर वैदिक सनातन धर्मलाई सबैजनाले अपनाएका छन्। किन भनेर सोध्नुहुन्छ भने सबैजनाले आनन्द त खोजेका छन् नि त। सबैजनाले खोजेको हामीले आनन्द होइन त? सबैजनाले सुख खोजेको होइन, सबैजनाले आनन्द खोजेको होइन त? त आनन्द भनेकै भगवानको नाम हो। हेर्नु त, भगवानको नाम नै आनन्द हो। त्यही भएर आनन्द कन्द भगवानको, भगवान नै आनन्द स्वरूपले विद्यमान हुनुहुन्छ, जसको स्वरूप नै आनन्द छ के। एउटा भगवानको तस्बिर, भगवानको विग्रहको दर्शन गरेपछि जसरी हाम्रो जीवनमा रहेका दुःख पीडा क्लेश तत्क्षणात् नष्ट भएर जान्छ, त्यो एउटा स्वरूप, त्यो एउटा तत्त्व भगवानको स्वरूपमा छ। त्यस्तो यो संसारमा त्यस्तो शक्ति, त्यस्तो क्षमता, त्यस्तो तत्त्व कुनै केहीमा पनि छैन। त्यो केवल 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 भगवानको स्वरूपमा छ। त यस्ता परब्रह्म परमात्माले के गर्नुहुन्छ भन्दाखेरि त विश्वोत्पत्त्यादिहेतवे, विश्वको उत्पत्ति गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। व्यक्ति एउटै हो, दुईटा व्यक्ति छैन यहाँ। व्यक्ति को हो? एउटै हो। अब म एउटा हजुरहरूलाई उदाहरणद्वारा सम्झाइदिन्छु। एउटा व्यक्तिले यत्रो सृष्टि कसरी रचना गर्न सक्छ? र एउटै व्यक्ति हो भने 33 कोटी देवी देवतामा किन त्यो अवतार लिनु पर्यो भगवानले? त्यो व्यक्ति भनेको चाहिँ जसले भगवानको स्वरूप, भगवान त अनेक प्रकारले विद्यमान हुनुहुन्छ जगतमा, कसका निमित्त? तपाईँ हामी सबैजनाको निमित्त। किनकि कलियुगका मनुष्यहरूको अनेक प्रकारको कामना हुन्छ, अनेक प्रकारका इच्छाहरू हुन्छन्। त्यो इच्छा पूर्तिको लागि भगवानले अनेक प्रकारले यो संसारमा विद्यमान हुनुहुन्छ। त यस्ता परब्रह्म परमात्माको स्मरण र कृपाले के हुन्छ भन्दा दत्तापत्रय विनाशाय। आज तपाईँ हामी सबैजना यो तीनटा तापले ग्रसित छौँ, आध्यात्मिक, आदिदैहिक र आदि भौतिक। जो यो व्यक्ति तीनटा तापबाट जो व्यक्ति उठ्न सक्यो, यो तीनटा तापबाट जो व्यक्ति माथि उठ्न सक्यो, उसले नै परम तत्त्वलाई प्राप्त गर्न सक्दछ। र आदि दैहिक, आदि भौतिक र आध्यात्मिक यो तीनटा तापद्वारा नै आज तपाईँ हामी सबैजना ग्रसित छौँ। त यो तीनटा तापबाट उन्मुक्ति हुनको लागि के गर्नुपर्ने रहेछ भन्दा त श्री कृष्णाय वयं नमः। के गर्नुपर्ने रहेछ? राधा कृष्ण भगवानको शरणमा जानुपर्ने रहेछ, लक्ष्मी नारायण भगवानको सन्निधिमा जानुपर्ने रहेछ, गुरुजनहरूको सन्निधिमा जानुपर्ने रहेछ र गुरुजनहरूले दिएका ज्ञान उपदेशको आधारले नै यो सबै कुराहरू हटेर जान्छ। जीवनमा तपाईले भगवानलाई प्राप्त गर्नु छ भने तपाईले डाइरेक्ट भगवानलाई कहिले कसैले पनि प्राप्त गर्न सक्दैन। भगवानलाई यदि प्राप्त गर्नु छ भने तपाईले गुरु त बनाउनै पर्छ, गुरु नबनाइकन भगवानलाई प्राप्त गर्न सक्दैन। भगवानसँग जोडाउने एउटा डिभाइस हो के गुरु। गुरुको शरीरलाई तपाईले मान्ने होइन, तपाईले मेरो शरीरलाई मान्नु भएको छैन। तपाईले गुरुको शरीरलाई मानेको होइन, गुरुको ज्ञानलाई मानेको हो।
कहिले पनि व्यक्तिले शरीरलाई मान्यो भने अहम बढ्छ, व्यक्तिले ज्ञानलाई मान्नुपर्दछ। ज्ञानभन्दा ठुलो केही पनि छैन। त गुरुजनद्वारा नै, गुरुद्वारा नै त्यो परम तत्त्वलाई तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। बोलो भक्तवत्सल भगवानको। त परब्रह्म परमात्मासित कनेक्ट गर्नको लागि एउटा डिभाइस हो के गुरु भनेको। जस्तो कि अहिले मैले बोलिरहेको यो आवाज पनि एउटा डिभाइसद्वारा त यो माइकमा गइरहेको छ। डिभाइस बिगर केही पनि हुँदैन। त परब्रह्म परमात्मासित कनेक्ट गर्नको लागि एउटा डिभाइस हो गुरु। त गुरुजनद्वारा नै, गुरुको उपदेशद्वारा नै हामीले परम तत्त्वलाई प्राप्त गर्न सक्दछौँ। त गुरु चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू अब सबैजनाको जिज्ञासा यही नै छ। वास्तविक जीवनमा गुरु कसलाई भनिन्छ, गुरु किन बनाइन्छ, गुरु किन बनाइन्छ र कस्ता व्यक्तिलाई गुरु बनाउनाले हामीले त्यो परम तत्त्वलाई प्राप्त गर्न सक्दछौँ। आज त हामी केही कुराहरू सिकाउने बित्तिकै गुरु भन्छौँ। हामीले ड्राइभरलाई पनि गुरु भन्छौँ, टिचरलाई पनि गुरु भन्छौँ, होइन, सबैजनालाई गुरु भन्छौँ। तर शास्त्रले सबैजना सम्मानीय हुनुहुन्छ, सबैजना पूजनीय हुनुहुन्छ, आफ्नो ठाउँमा सबैजना व्यक्ति विशेष रूपमा हुनुहुन्छ। तर शास्त्रको आधारमा चाहिँ गुरु कसलाई भनिन्छ भन्दाखेरि जसले भवसागरबाट, यो संसार रूपी भवसागरबाट परम तत्त्वलाई जसले एउटा मार्ग निर्देशनद्वारा भगवान प्रति जोडाउँछ भने वास्तविक गुरु चाहिँ ऊ हो। वास्तविक गुरु उही हुन सक्छ, वास्तविक माता पिता पनि उही हुन सक्छन्। जुन माता पिताले पनि आफ्ना सन्तानलाई भगवान प्रति जोडाउँछन् भने वास्तविक माता पिता पनि तिनै हुन्। तर जुन माता पिताले भगवान विमुख गराउँछन्, जुन गुरुले भगवान विमुख गराउँछन् भने त्यस्ता गुरु गुरु हुन सक्दैनन्, त्यस्ता माता माता पिता पनि हुन सक्दैनन्। जसले परम तत्त्वलाई मिलाउन सक्यो, जसले परमात्माको शरणमा जाने बाटो जसले सिकाउँछ, त्यस्ता व्यक्ति नै गुरु हुन सक्छन्, त्यस्ता व्यक्ति नै माता पिता हुन सक्छन्। अब वास्तविक पण्डित चाहिँ को हो? हामीले पण्डितजी भन्छौँ, त वास्तविक पण्डित चाहिँ को हो? अब शास्त्रले एउटा निर्धारण गरेको छ, कुनै शास्त्र उपनिषद पढ्दैमा पण्डित भइहाल्ने पनि होइन। यो त शास्त्र जान्नु त तपाईँ हामी सबैजनाको कर्तव्य हो, मेरो मात्रै कर्तव्य होइन। यो भागवत पुराण पढ्ने अध्ययन गर्ने मेरो मात्रै कर्तव्य होइन, तपाईँहरूले पनि सिक्नु पर्यो, तपाईँहरूले पनि जान्नु पर्यो। मैले त जानेकै छु, मेरो मात्रै मुक्ति भएन, मुक्ति भएर भएन, तपाईँहरूको पनि मुक्ति हुनु पर्यो। त्यसले गर्दाखेरि वास्तविक पण्डित चाहिँ को भन्दाखेरि मातृवत परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवित् सर्वभूतेषु यः पश्यति स पण्डितः। हेर्नु त पण्डितको लक्षण कस्तो बताइएको छ। मातृवत परदारेषु। अब अहिलेका पण्डितहरूको आफै क्यालकुलेट गर्नु मैले भनिरहनु पर्दैन है, आफैले कल्पना गर्दा हुन्छ। जुन यो गुण जसमा छ ऊ वास्तविक पण्डित हो, उसले पढ्नु पर्दैन, जान्नुपर्छ, स्वाभाविक कुरा हो, सबैले जान्नुपर्छ। शास्त्र उपनिषद पुराण सबैको अधिकार छ पढ्नको लागि, जान्नको लागि सबैको अधिकार छ। किनकि कुनै व्यक्ति विशेष शास्त्र बनेको होइन, कुनै व्यक्ति विशेष सनातन धर्म होइन। सनातन धर्म भनेको त यो जगतमा जति भगवानले जति व्यक्तिलाई जन्म दिनुभएको छ, चाहे मनुष्य, चाहे बोट वृक्ष किन नहोस्, चाहे जीव जन्तु नै किन नहोस्, भगवानले नै सृष्टि गर्नुभएको छ। सबैजनाले सनातन धर्मलाई अँगालेर जन्म लिनुभएको छ। हामी सबैजना सनातनी हौँ, सबैजनाको त्यो कर्तव्य र दायित्वता छ। त पण्डित कसलाई भनिँदैछ? त मातृवद परदारेषु परद्रव्येषु लुष्टवत् आत्मवित् सर्वभूतेषु यः पश्यति स पण्डितः। मातृवत परदारेषु भनेको जस्तो आमा आमालाई जस्तो व्यवहार गरिन्छ अरू स्त्रीमा त्यो व्यवहार गर्नु। आफ्नो आमा समान अरू चेलीबेटीलाई देख्नु त्यो पण्डितको पहिलो लक्षण हो। मातृवत परदारेषु परद्रव्येषु लोष्टवत, अर्काको सम्पत्ति खोस्टा समान मान्नु, कागजको टुक्रा समान मान्नु, यो पण्डितको सेकेन्ड लक्षण हो। मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मविद सर्वभूतेषु। आत्मविद भनेको आफ्नो आत्मा सबै जस्तो हामीले आफ्नो दाजुभाइ परिवारमा जस्तो व्यवहार गरिन्छ त्यस्तो व्यवहार सबैप्रति गर्नु, सबैप्रति मैत्रीय भावको व्यवहार गर्नु पण्डितको त्यो पनि एउटा लक्षण हो। यः पश्यति स पण्डितः, जसले यो चिजलाई जीवनमा उतार्न सक्यो वास्तविक पण्डित उही नै हुन सक्दछ। अब साधु सन्त कसलाई भनिन्छ? पहेँलो वस्त्र लाउँदैमा साधु सन्त हुने हो र? होइन नि। एउटा यो भेष भनेको एउटा हाम्रो एउटा यो के हो भन्दाखेरि भेष भनेको चाहिँ एउटा हामीलाई जनाउने एउटा माध्यम हो के। यो भनेको चाहिँ भगवानको रहेछ। हामीलाई यो रुद्राक्ष लगाइयो भने के हुन्छ? भगवान शिवजीको रहेछ यो व्यक्ति। रुद्राक्ष धारण गरियो भने भगवान शिवको रहेछ भन्ने कुरा थाहा हुन्छ। कण्ठी धारण गरियो भनेको भगवान कृष्णको रहेछ भन्ने थाहा हुन्छ। हामी एउटा यो भगवानको एउटा बन्धनमा पर्ने हो। संसारको बन्धनमा पर्यो भने के हुन्छ? तपाईँ हामी सदा सर्वदा दुखी भएर रहनुपर्छ। यदि बन्धनमा पर्नु छ भने भगवानको बन्धनमा पर्नुपर्छ क्या। भगवानको बन्धनमा परियो भने चाहिँ के हुन्छ? बल्ल हाम्रो जीवनमा नि कल्याण हुन्छ। त साधु सन्त चाहिँ कस्तो हो, साधु सन्तको लक्षण चाहिँ कस्तो हुन्छ भनेर भागवतले बताइएको छ। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनाम् अजातः शत्रवः शान्ता साधवो साधुभूषणम्। साधुको आभूषण चाहिँ के रहेछ? तितिक्षवः सुहृद सर्वदेहिनाम् अजात, सबैलाई आफ्नो ठान्नु, दुश्मनलाई पनि आफ्नो ठान्नु, मित्रलाई पनि आफ्नो ठान्नु, सबै यो चराचरमा रहेका सबै प्राणीहरूमा भगवत स्वरूप देख्न सक्नु, त्यो नै साधुको लक्षण हो, सन्तको लक्षण हो। सबै प्राणीमा मैत्रीय भाव देख्नु, सबै प्राणीमा भगवत स्वरूप देख्न सक्नु, यो नै वास्तविक सन्तको लक्षण हो, भगवानको भक्तको लक्षण हो। जसले यस्तो भावना आफ्नो मनमा कल्पना जसले गर्यो उसले नै परम तत्त्वलाई प्राप्त गर्न सक्दछ। जसले यो एउटा प्रतिज्ञा संकल्प गर्यो तत्क्षणात् भगवान आएर उसको हृदयमा अवरुद्ध हुनुहुन्छ। भागवतले पनि यही भन्छ, जसले भागवत सुनेर भगवानको तत्त्वलाई म प्राप्त गर्न सक्छु, म आफ्नो जीवनलाई भगवानको शरणमा लाउँछु भनेर जसले निष्काम रूपले भगवानको एउटा भागवतको कथा सुन्छ भने त्यस्तो व्यक्तिलाई नै सुन्ने अधिकार भागवतमा बताइएको छ। धर्म प्रोजितकैतवोत्र परमो निर्मत्सराणां सतां वैद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोर्मूलनं श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। जसले एउटा प्रतिज्ञा संकल्प गर्यो तत्क्षणात् नै भगवान के गर्नुहुन्छ? हृदयमा आएर अवरुद्ध हुनुहुन्छ। यहाँ बाँधिने कुरा छैन, यहाँ चाहिँ अवरुद्ध हुने कुरा छ, यहाँ विराजमानको कुरा गरिएको छैन। श्रोतुम इच्छुभिः तत्क्षणात् हृदयम अवरुध्यते। जसले यो प्रतिज्ञा संकल्प गर्यो भगवान बाहेक यो संसारमा कोही पनि छैन, भगवानलाई अपनाइकन कुनै केही विकल्प छैन, यो जीवनको सार भनेको भगवान नै हो, भगवानको नाम हो, भगवानको कथा हो, भगवानको सेवा हो, त्यो बाहेक यो संसारमा केही पनि छैन। त्यसद्वारा नै मैले जीवनमा भगवत तत्त्वलाई प्राप्त गर्न सक्दछु भनेर जसले निष्काम स्वरूपले भगवानको संकल्प गर्दछ उसलाई उसको हृदयमा आएर भगवान विराजमान हुनुहुन्न कि अपितु अवरुद्ध भइदिनुहुन्छ। अब तपाईँले चाहेर पनि भगवानलाई निकाल्न सक्नुहुन्न, त्यस्तो खालको भक्ति गर्नुपर्छ के। अहेतुकी भन्छ के भागवतले पनि, होइन? अहेतुकी, हेतुरहित भक्ति गर्नुपर्छ।
अब यो कलियुगमा हेर्नु यस्तै हो भक्ति भनेको कुरा चाहिँ। अब सबैले भगवानका भक्ति त अनेक प्रकारका गरिरहेका छन्, तर कस्तो भक्ति छ? कामना लिएर गरेका छन् सबैजनाले। आज कामना बेगर त भगवानको पूजा त वास्तविक कसैले पनि गर्दैन, अहिले कसैले पनि गर्दैन। कसैलाई सन्तान चाहिएको छ, कसैलाई विदेश जानको लागि पूजा गरेका छन्। अब यो भागवत महापुराणमा पनि जति व्यक्तिले दान गर्नुहुन्छ कुनै केही कामना नलिकन त दान गर्नुहुन्न, होइन? त्यो त गर्नै पर्छ, किनकि कलियुगका मनुष्यहरूको त अनेक प्रकारका कामना हुन्छन्, तर त्यो कामना पनि भगवानले के गरिदिनुहुन्छ? पूर्ति गरिदिनुहुन्छ। भगवान त दयालु हुनुहुन्छ। तर वास्तविक भगवानको भक्ति चाहिँ कसरी गर्नुपर्छ भन्दा निष्काम स्वरूपले गर्नुपर्दछ। हे भगवान, हजुरले मलाई यो संसारमा जन्म दिनुभयो, हजुरको कृपा करुणा म प्रति यति वर्षेको छ कि आज यस्तो दिव्य शरीर, यस्तो दिव्य भूमि नेपालमा मैले जन्म लिन पाएको छु। योभन्दा मैले हजुरसँग के माग्न सक्छु? यदि तपाईँले जन्म जन्मान्तर मलाई यही भूमिमा जन्म दिनु, हजुरको सेवा सदा सर्वदा गर्ने त्यस्तो अवसर दिनु भनेर भगवानसित हामीले यही माग्ने। हेर्नु, जन्म त लिइरहनुपर्छ, जन्म त लिन पाउनुपर्छ। कहिले पनि मुक्तिको कामना पनि नगर्नु भन्छ क्या शास्त्रले, मुक्तिको पनि कामना नगर्नु रे। तपाईँ हामीले त भगवानसँग 100 वर्षकै आयु माग्नुपर्छ, तर कस्तो तरिकाले भन्दाखेरि भगवानको सेवा उपासना गर्ने तरिकाले, भगवान विमुख हुने तरिकाले होइन कि भगवानको सेवा आराधना उपासना सदा सर्वदा गर्ने गरे, त्यसरी त भगवानले जन्म जन्मान्तर जन्म दिइरहनु मलाई भनेर त्यस्तो भगवानसित एउटा वरदान माग्नुपर्छ। त्यसले गर्दा आज हामीले यो सुवर्ण अवसर तपाईँ हामीलाई कुनै परब्रह्म परमात्माको असीम कृपा करुणाद्वारा तपाईँ हामीलाई प्राप्त भएको छ। त्यसले गर्दाखेरि आफ्नो जीवनलाई धन्य बनाउनको लागि भगवानको नाम, भगवानको कथा, गुरुजनहरूको सत्सङ्गद्वारा नै त्यो चिजलाई तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। बोलो भक्त वत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण
वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे गोपी नारायण वासुदेव।
हे लक्ष्मी हे लक्ष्मी नारायण वासुदेव।
वासुदेव। बोलो लक्ष्मी नारायण भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। राज्यं धर्म बिना पूजा विधि बिना ज्ञानं बिना योगिनां लक्ष्मीदान बिना व्रतो तप बिना कण्ठं बिना गीतगाः। युक्ते शौर्य बिना गजो बल बिना तेजो बिना कामिनी नारी भक्ति बिना नरो धन बिना शून्यं सदा सर्वदा। यो श्लोक यति राम्रो छ कि यो श्लोकको भित्रको गहन हजुरहरूले बुझ्नुहोला। यो सबैजनाको लागि सबैलाई ओगटेर यो श्लोक निर्धारण भएको छ। यो चिज जहाँ छ त्यहीँ नै आनन्द छ। यो श्लोकले के भनिरहेको छ? राज्यम धर्म बिना। यदि राज्यमा धर्म छैन भने, जस्तो अहिले हाम्रो देशको हालत छ, जुन राज्यमा धर्म छैन भने त्यो राज्य कदापि सफल हुँदैन। त्यो राज्यका व्यक्तिले कहिले पनि सुख प्राप्त गर्न सक्दैनन्। राज्यम धर्म बिना पूजा विधि बिना। यदि पूजामा विधि छैन भने पूजा पनि व्यर्थ हुन्छ। त्यही भएर पूजा आराधना गर्नु छ भने सकभर विधिपूर्वकले पूजा गर्नुपर्दछ। त्यही भएर सबैजनाले सिक्नुपर्छ के पूजा आराधना गर्न चाहिँ। हामीले बिहानको नित्य कर्म गर्छौँ नि, बिहान उठेर नुहाइधुवाइ गर्छौँ, घरमा उपासना गर्छौँ। कमसे कम भगवानका दुई चारवटा श्लोक बोल्न जान्नुहोस्, भगवानका दुई चारवटा मन्त्र बोल्न जान्नुहोस्, होइन? हुन त भगवानमा आफ्नो जीवन भक्ति समर्पित गरेपछि भगवान त खुसी त त्यसै हुनुहुन्छ। अझै दुई चारवटा मन्त्र दुई चारवटा श्लोक बोलेर अझै भगवानको उपासना गर्न पाए झन् भगवान कति खुसी हुनुहुन्छ हेर्नु त। अरू धर्ममा चाहिँ नियम छ के, हाम्रो धर्ममा अलि नियम पनि भएन के, मन लाग्दै भयो, अलि गर्नै पर्छ भन्ने बाध्यता भएन के। अरू धर्ममा चाहिँ बाध्यता छ हेर्नु त, हाम्रो धर्ममा अलिक स्वतन्त्रता बढी भयो। अब यो पनि बिस्तारै बिस्तारै मिल्दैछ, मिलाउँदैछन् गुरुजनहरूले। धेरै धार्मिक सङ्घ संस्थाले अहिले एकैजुटमा भएर सबै कुराहरू भित्रभित्र मिल्दैछ। अब त्यो पनि केही समयपछि हुन्छ, त्यसको एउटा माध्यम बन्दैछ। तर तपाईँ हामीले सिक्नुपर्छ पाञ्चायन देवताको पूजा कसरी गर्ने, भगवान गणेशको पूजा कसरी गर्ने, भगवान शिवको पूजा कसरी गर्ने। अहिले यहाँ व्यक्तिलाई सोध्यो भने भगवान शिवको पूजा किन गर्नुहुन्छ भनेर सोध्यो भने व्यक्तिले सही जवाफ नै दिन सक्दैन। दुःखको कुरा के, सनातनी त हो तर भगवान शिवको पूजा किन गरिन्छ भनेर सोध्यो भने उसले जवाफ दिन सक्दैन। भगवान विष्णुको पूजा किन गर्ने, विष्णुको पूजा गर्नाले के फल प्राप्ति हुन्छ? सबै देवी देवताको आफ्नो फल छ। भगवान शिवले दिने कुरा भगवान विष्णुले दिन सक्नुहुन्न, विष्णुले दिने कुरा शिवले दिन सक्नुहुन्न। सबै देवी देवताको आफ्नो महत्वता छ, तर त्यो कुरालाई तपाईँ हामीले बुझ्न सकेका छैनौँ। त यो श्लोकले पनि त्यही भन्दैछ, राज्यम धर्म बिना पूजा विधि बिना ज्ञानम बिना योगिनाम। यदि योगी छ भने ज्ञान छैन भने त्यो योगीको जीवन पनि व्यर्थ हुन्छ रे। ज्ञान नभइकन योगी कदापि हुन सक्दैन व्यक्ति। राज्यम धर्म बिना पूजा विधि बिना ज्ञानम बिना योगिनाम। लक्ष्मी दान बिना, लक्ष्मी भनेको के हो? धन हो। यदि धन दान गरिन्न भने त्यो धन पनि के हुन्छ? व्यर्थ हुन्छ। त्यो धन भएर पनि केही काम छैन। धन चाहिँ कस्तो ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर शास्त्रले भनेको छ के। धन चाहिँ पाँचवटा कुराको लागि धन सञ्चय गर्नु रे। पाँचवटा कुराको लागि, एउटा धर्मको लागि, एउटा आफ्नो व्यापार वृद्धिको लागि, एउटा समाजको लागि, एउटा परिवारको लागि र एउटा आफ्नो लागि। आफ्नो लागि पनि धन कमाउनु पर्छ। पाँचवटा कुराको लागि चाहिँ धनको सञ्चय गर्नुपर्छ, शास्त्रले यही भन्नुहुन्छ। हामीले जति कमाउँछौँ पाँच भागमा चाहिँ विभाजन गर्नुपर्छ धनलाई। अनि बल्ल त्यो धनले पनि हामीलाई के दिन्छ? सुख दिन्छ, आनन्द दिन्छ। आज व्यक्तिसित धन छ, आनन्द छैन, सुख छैन। हुन त विदुरजी महाराजले मैत्रेयजीलाई त भन्नु नै भएको थियो, सुखाय कर्माणि करोतु लोको न तैत सुखं वा न्यदुपारवं वा विन्देय भूयस्तद एव दुःखम। हे विदुरजी, कलियुगका मनुष्यले एउटा सुखको लागि अनेक प्रकारका कर्म गर्छन् तर सुख प्राप्त गर्न सक्दैनन्, झन् उल्टो दुःख प्राप्त हुन्छ। हेर्नु त, जहाँ सुख छ त्यहाँ नै दुःख छ के। त्यही भएर व्यक्तिले कहिले पनि सुख नखोज्नु रे, व्यक्तिले दुःखै खोज्नुपर्छ। तपाईँले सुख खोज्न थाल्नुभयो भने तत्क्षणात् दुःख त्यहाँ आइहाल्छ। दुःखको लागि तपाईँले कुनै बाटो अप्नाउनै पर्दैन, किनकि अब सुखको लागि तपाईँले एउटा घर बनाउनु पर्यो, गाडी किन्नु पर्यो, अब त्यसको लागि त दुःख त गर्नु पर्यो, कमाउनु त पर्यो नि त। हेर्नु त, दुःख त तत्क्षणात् आएन त, आयो नि त। त्यही भएर व्यक्तिले जीवनभरि दुःख नै खोज्नुपर्छ। दुःखमा नै हामीले भगवानको नामलाई जप्न सक्छौँ, हामीले आफ्नो मातापितालाई सम्झिन सक्छौँ, दाजुभाइलाई सम्झिन सक्छौँ, दिदीबहिनीलाई सम्झिन सक्छौँ, आफन्तलाई सम्झिन सक्छौँ। तर सुख भयो भने व्यक्तिले केही कुरा पनि सम्झिँदैन, उसले आफूलाई पनि सम्झिँदैन। त हेर्नु, धनको मद यति ठुलो हो कि सबैभन्दा ठुलो भनेको धन मद र विद्या मद हो। विद्याले पनि व्यक्तिलाई आफूले आफूलाई नै पतन गराउँछ, धनले पनि आफूले आफूलाई नै पतन गराउँछ। त्यसले गर्दा लक्ष्मी पैसा भनेको दान गर्नुपर्ने रहेछ। दान गरियो भने के हुन्छ त? हाम्रो धन रक्षा हुन्छ। अनि व्रतमा चाहिँ तप चाहिन्छ अरे के। हामीले व्रत गर्छौँ नि, जबसम्म व्रतमा तप हुँदैन तबसम्म त्यो व्रतमा नि सफलता हुँदैन। अनि कण्ठम बिना गीत गाहा, यदि कण्ठ छैन भने गीत गाएर पनि अर्थ भएन, स्वर मिठो छैन भने गीत गाउनुको केही सार्थकता त छ त छैन नि। युद्धे सौरी बिना गजो बल बिना, यदि युद्धमा जानु छ भने बल नभएको व्यक्ति युद्धमा गएर केही फाइदा छ? केही पनि छैन। त्यसै गरी नारी भक्ति बिना, हेर्नु त यहाँ अब कस्तो राम्रो आयो, नारी भक्ति बिना नरो धन बिना शून्यम सदा सर्वदा। यदि नारीमा भक्ति छैन भने वास्तविक नारीको जीवन चाहिँ भक्तिको लागि नै मिलेको हो है, वास्तविक शास्त्रले यही नै भन्छ। तर पुरुषमा चाहिँ धन पनि चाहिन्छ अरे के। छोरा मान्छेमा चाहिँ धन भएन भने काम छैन, केही न केही चाहिँ धन हुनुपर्छ छोरा मान्छेमा। तर छोरी मान्छेमा चाहिँ धेरै चाहिँ भक्ति हुनुपर्दो रहेछ हैन। यही कुरा त शास्त्रले हामीलाई सिकाइरहनु भएको छ। हुन पनि यथार्थ हो, शास्त्रले भनेको कुरा त गलत छैन। त राज्यमा धर्म हुनुपर्ने रहेछ, पूजामा विधि हुनुपर्ने रहेछ, सम्पत्ति भएपछि दान गर्नुपर्ने रहेछ।
गीत गाउनको लागि कण्ठ मधुर चाहिने रहेछ, युद्धमा जानको लागि बल चाहिने रहेछ, भक्तिको लागि तप चाहिने रहेछ। नारी जीवनमा सबैभन्दा ठुलो भक्ति चाहिने रहेछ र पुरुषको जीवनमा सबैभन्दा ठुलो धन चाहिने रहेछ। अब त्यो धन प्रदान गर्नको लागि पनि त त्यही आखिर श्रीमतीद्वारा नै त्यो छोरा मान्छेले प्रदान गर्ने हो। आज भगवान लक्ष्मीजीलाई पनि भगवान विष्णुले नसोधिकन कुनै पनि कार्य गर्नुहुन्न के, हैन? भगवानले पनि लक्ष्मीजीसँग आज्ञा नलिकन कुनै पनि कर्म गर्नुहुन्न। जस्तै भगवान शिवले पनि पार्वतीजीसँग नसोधिकन कुनै पनि कार्य गर्नुहुन्न। जसरी समुद्र मन्थन गर्दाखेरि कालकुट नामको विष निक्लेको थियो, त्यतिखेर त्यो विष पान गर्छु भनेर पनि माता पार्वतीजीलाई आज्ञा लिएर मात्रै शिवजीले पान गर्नुभएको थियो। जुन छोरा मान्छेले श्रीमतीलाई सोधेर यदि कर्म गर्दछ भने उसको कर्म स्वतः सिद्ध हुन्छ। कुनै पनि कर्म गर्नुभन्दा अगाडि श्रीमतीसँग आज्ञा लिएर गर्नुपर्छ। तर श्रीमती पनि त त्यस्तै हुनु पर्यो नि, फेरि श्रीमती पनि त्यस्तै हुनु पर्यो है। अब श्रीमती पनि अलिकति भगवानप्रति भक्ति भावमा हुनुहुन्छ, भगवानप्रति लगाव हुनुहुन्छ। वास्तविक श्रीमतीको लागि त श्रीमान त एउटा भगवान नारायणको स्वरूप हो श्रीमतीको लागि त। अब श्रीमान पनि त भगवान नारायण जस्तो हुनु पर्यो फेरि। अब अहिलेका श्रीमान भगवान नारायण जस्ता पनि हुँदैनन्, अहिलेका श्रीमती भगवान लक्ष्मी जस्तो पनि हुँदैनन्, गाह्रो छ। अब त्यो सबै आफैले बनाउने हो। जसले आफ्नो श्रीमान श्रीमतीलाई भगवानको तुलनामा भगवानको सन्निधिलाई जोडेर आफ्नो जीवनलाई व्यतीत गर्न खोज्यो भने बल्ल हाम्रो जीवन पनि सार्थकता रहन्छ, हाम्रो जीवन बल्ल सफलता रहन्छ। किनकि त्यो श्रीमतीद्वारा नै हामीले आफ्नो जीवनलाई निर्धारण गर्न सकिन्छ। जसरी एउटा भगवान त एउटा लक्ष्मीद्वारा, लक्ष्मीको आज्ञाद्वारा, भगवान त एउटा लक्ष्मीको आज्ञाद्वारा नै यो जगतलाई रचना गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, उहाँको आज्ञाद्वारा नै हो। त्यही भएर मातृदेवो भव, जननी भनेको सबैभन्दा ठुलो भनेको माता हुनुहुन्छ, पिता हुनुहुन्छ, त्यसपछि गुरु हुनुहुन्छ, त्यसपछि बल्ल भगवान हुनुहुन्छ। वेद उपनिषदले पनि आज यही नै भन्नुभएको छ कि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, त्यसपछि बल्ल भगवान। भगवानलाई त अन्तिममा नै हो, किनकि त्यही माता पिता र गुरुजनले नै गर्दाखेरि नै हामीले त्यो भगवानको तत्त्वलाई बुझ्न सकेका हुन्छौँ। त्यसले गर्दाखेरि अब मेरा अमृतमय वाणी यही विश्राम गर्न चाहन्छु र विशेष गरी अब एउटा भजनको माध्यमबाट हामी कार्यक्रमलाई विसर्जन गर्न चाहन्छौँ। भन्दै सम्पूर्णको जय होस्, मङ्गल होस्, कल्याण होस्। श्री राधे जय राधे, श्री राधे श्री राधे प्रिया प्रिया,
श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया
प्रिया,
राधे राधे प्रिया
प्रिया।
पशुपतिनाथ भगवानको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, सद्गुरुदेव भगवानको, आजको आनन्दको, सम्पूर्ण भक्तवृन्दहरूको सत्संग महिमाको, सम्पूर्ण भक्तवृन्दहरूको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय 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 हो, जय जय
नमः पार्वती पतये। हर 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 महादेव शम्भो।